नमस्ते। आज हामी नेपालको एउटा महत्त्वपूर्ण अभियान डिजिटल नेपाल बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो विषय अहिले निकै चर्चामा छ र यसको महत्त्व पनि बढ्दै गएको छ।
हामीले यसका लागि इस्टलिङ्क क्लाउडको एउटा लेख हेरेका छौँ अनि भर्खरै गएको सूचना तथा सञ्चार प्रविधि दिवसमा प्रधानमन्त्रीज्यू र सञ्चार मन्त्रीज्यूले दिनुभएका सन्देशहरूलाई पनि आधार बनाएका छौँ।
राम्रो स्रोतहरू। यसले हामीलाई अभियानको दृष्टिकोण, अहिलेसम्म के भयो अनि अब के हुँदैछ भन्ने बुझ्न मद्दत गर्छ।
हाम्रो उद्देश्य पनि त्यही हो, यो अभियानको लक्ष्य, प्रगति, योजना र चुनौतीहरूबारे प्रष्ट कुरा गर्ने।
सुरु गरौँ न त। खासमा यो सूचना प्रविधि भनेको त अब प्रविधि मात्रै रहेन होइन, यो त समाज बदल्ने नै अभियान जस्तो भइसक्यो।
त्यही त, खास गरी नेपाल जस्तो विकासशील देशको लागि त डिजिटल नेपालको सपना अब यो कुनै रोजाइको विषय नै रहेन।
एकदम, यो त आवश्यकता नै बनिसक्यो। सायद त्यसैले होला सन् 2019मा सरकारले डिजिटल नेपाल फ्रेमवर्क ल्यायो।
ए, त्यो फ्रेमवर्क, त्यसले के भन्छ खासमा?
त्यसको मुख्य लक्ष्य नै सामाजिक, आर्थिक र शासकीय प्रणालीमै डिजिटल रूपान्तरण ल्याउने हो। एकदमै बृहत सोच छ।
हे, भनेपछि सरकारी काम कारबाहीदेखि लिएर नागरिकको जीवनस्तरसम्मै प्रविधिको प्रयोग बढाउने भन्ने होला।
हो, त्यही अन्तर्गत त सरकारले नागरिक एप सुरु गर्यो होइन, अनि ई पासपोर्ट, अनलाइन कर तिर्ने सुविधा, जग्गाको काम पनि डिजिटल गर्ने प्रयास।
सुनेको छु। ब्याङ्किङ त कति सजिलो भयो, बिल तिर्न पनि घरबाटै, राहदानी बनाउन लाइन बस्नुपर्ने झन्झट पनि केही कम भयो कि?
हो नि, समयको बचत, झन्झट कम, नागरिकलाई प्रत्यक्ष फाइदा पुग्ने कुराहरू हुन् यी।
तर यति हुँदाहुँदै पनि यी सेवा सबैले प्रयोग गर्न त सक्नु पर्यो नि। फेरि त्यो डिजिटल साक्षरताको कुरा आउँछ होला है।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। डिजिटल साक्षरता बिना त यो अभियान अपुरो हुन्छ। यो त जग नै हो।
कसरी अघि बढाउने त साक्षरता?
अब यसमा धेरै कुरा छन्। स्कुलदेखि नै आइसिटी पढाउने होइन, स्मार्ट क्लास बनाउने, शिक्षकलाई तालिम दिने, अनि सबैभन्दा महत्त्वपूर्ण गाउँ गाउँसम्म, दूरदराजसम्म डिजिटल पहुँच पुर्याउने। जस्तै किसानले मोबाइलबाटै मौसमको जानकारी पाउने, बजार भाउ थाहा पाउने, यस्तो भयो भने पो समावेशी विकास हुन्छ।
प्रधानमन्त्रीज्यूले पनि जोड दिनुभएको थियो है यो कुरामा, त्यो सन्देशमा।
हजुर, उहाँले पनि डिजिटल पूर्वाधार, साक्षरता अनि सबै नागरिकलाई प्रविधिको समान पहुँचमा जोड दिनुभएको छ। यो राज्यको प्राथमिकतामा परेको देखिन्छ।
तर एउटा डर पनि त छ नि। प्रविधि आयो, सजिलो भयो, तर जोखिम पनि त ल्यायो होला, जस्तै त्यो साइबर अपराधहरू।
एकदम सान्दर्भिक प्रश्न। यो डिजिटल युगको अन्ध्यारो पाको हो। साइबर हमला, व्यक्तिगत जानकारी चोरी हुने डर, गोपनीयताको प्रश्न, यी चुनौतीहरू निकै बढेका छन्।
यसलाई कसरी सामना गर्ने त? कानुनहरू के छन्?
यसका लागि बलियो साइबर कानुन चाहिन्छ पहिलो कुरा त। र कानुन भएर मात्र भएन, त्यसको प्रभावकारी कार्यान्वयन पनि हुनुपर्यो।
अनि त्यो CERT Nepal भन्ने पनि सुनेको थिएँ।
हो, CERT Nepal मतलब कम्प्युटर इमर्जेन्सी रेस्पोन्स टिम। यस्ता निकायहरू एकदम सक्रिय हुनुपर्छ। साइबर घटना भइहाले तुरन्तै रेस्पोन्स गर्ने, रोकथाम गर्ने काम गर्छन् यिनीहरूले।
सरकारले चाहिँ कतिको गम्भीरता देखाएको छ त यतातिर? केही योजनाहरू छन्?
सरकारले यसलाई गम्भीरतापूर्वक लिएको जस्तो देखिन्छ। सञ्चार मन्त्रीज्यूको सन्देश अनुसार त्यो राष्ट्रिय साइबर सुरक्षा नीति 2080 कार्यान्वयनमा आइसक्यो रे।
यो हो र?
हजुर, अनि राष्ट्रिय साइबर सुरक्षा केन्द्र पनि स्थापना भइसकेको छ। यसले अलि आशा जगाउँछ।
अरू के के योजना रहेछन् त? अलि महत्वाकांक्षी कुराहरू पनि छन् कि?
छन् नि, जस्तै अब आउने आर्थिक वर्षभित्रै धेरैजसो सरकारी सेवाहरू नागरिक एपबाटै दिने रे। यो त निकै ठूलो कदम हुन्छ है, सफल भयो भने।
साँच्चै, त्यो त गजब हुन्छ। नागरिक एपमै सबै सेवा। अरू?
अरू पनि छन्, जस्तै त्यो आर्टिफिसियल इन्टेलिजेन्स एआईको कुरा, त्यसको लागि राष्ट्रिय नीति 2081 ल्याउने तयारी हुँदैछ।
एआई नीति नै? वाह!
हो, अनि देशभरि ब्रडब्यान्ड इन्टरनेट पुर्याउने, 4G 5G सेवा विस्तार गर्ने योजना छ। सरकारी डाटाहरू सुरक्षित राख्न डाटा सेन्टर बनाउने, स्तर बढाउने काम पनि हुँदैछ।
जनशक्ति पनि त चाहियो नि फेरि यत्रो काम गर्नलाई।
एकदम दक्ष जनशक्ति उत्पादन गर्ने कुरा पनि योजनामै छ। नत्र त प्रविधि भएर मात्र के गर्नु होइन।
मन्त्री गुरुङले त अझ सूचना प्रविधि हब, ज्ञान पार्क बनाउने कुरा पनि गर्नुभएको थियो। अनि नेपालकै स्याटेलाइट राख्ने तयारी पनि, यी त झन् ठूला कुरा भए।
हो, यी योजनाले डिजिटल नेपाल कति महत्वाकांक्षी छ भन्ने देखाउँछ। तर एउटा कुरा के हो भने नि, यो सबै सरकारले मात्रै गरेर सम्भव छैन, हुँदै हुँदैन।
के कुरा? त्यसो भए
यसमा त नागरिकहरू पनि जागरुक हुनु पर्यो।
निजी क्षेत्रले लगानी गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, शैक्षिक संस्थाहरूले भूमिका खेल्नु पर्यो अनि खास गरी युवाहरूको सक्रियता त नभई भएन। यो सबैको साझा अभियान बन्नुपर्छ।
हो, पक्कै पनि। सबैको सहभागिता बिना त यति ठूलो रूपान्तरण सम्भव हुँदैन।
त्यही त।
त्यसो भए आजको हाम्रो कुराकानीलाई छोटकरीमा भन्दा डिजिटल नेपाल एउटा ठूलो राष्ट्रिय अभियान रहेछ। सरकारी सेवालाई सजिलो बनाउनेदेखि लिएर आर्थिक वृद्धि, गाउँको विकाससम्म सूचना प्रविधिको प्रयोग बढाउने यसको लक्ष्य।
बिल्कुल। र आगामी वर्ष नागरिक एपमा धेरै सेवा थप्ने लक्ष्यले यसको गतिलाई पनि देखाउँछ। अनि त्यो डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गर्ने रे, 25 वर्षे IT मार्गचित्र बनाउने रे, यसले दीर्घकालीन सोच पनि छ भन्ने बुझिन्छ।
राम्रो। ल, अब अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त, के भन्नुहुन्छ?
हुन्छ नि।
ल है त, सूचना प्रविधिले हाम्रो जीवन त सजिलो बनाउँदैछ होइन, तर यसले हाम्रो समाजमा, हाम्रो संस्कृतिमा यस्ता के कस्ता गहिरा परिवर्तनहरू ल्याइरहेको होला जुनबारे हामीले सायद अहिले राम्ररी सोचेकै छैनौँ। यसमा विचार गरौँ है त।